नेपालका वामपन्थीहरू एक ठाउँमा उभिएका छन्। नेपालका वाम घटकहरू हिजो 2075 सालमा जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक ठाउँमा उभिएका थिए, त्यसै गरी आज त्यो नेकपा तत्कालीन समयमा लामो समय टिक्न सकेन, करिब 2.5 वर्ष पछाडि छिन्न भिन्न अवस्थामा आयो र पूर्ववत एमाले एमालेमै फर्कियो र माओवादी केन्द्र माओवादी केन्द्रमै फर्कियो। तर एमालेबाट विद्रोह गरेर बनेको एकीकृत समाजवादीले चाहिँ फरक आफ्नो मोर्चा र पार्टी चलाइरहेको थियो। देशमा एउटा यस्तो परिस्थिति सिर्जना भयो, यस्तो सन्नाटा सिर्जना भयो भाद्र 22, 23 र 24 गते, 23 र 24 गतेको जेनजी विद्रोहले फेरि नेपालका राजनैतिक दलहरूलाई एकपटक एक ठाउँमा उभिनका निम्ति बाध्यकारी अवस्था सिर्जना भयो। यति मात्र होइन, तत्कालीन समयमा एकीकृत समाजवादी निर्माण गरेर विद्रोहको औचित्य पुष्टि गर्न नसकेको माधव नेपाल नेतृत्वको पार्टी यति बेला नेपाली कम्युनिस्ट पार्टीमा विलय भएको छ। नेकपा माओवादी केन्द्रले आफ्नो माओवाद छोडेर, प्रचण्डले दुई पटक आफ्नो माओवाद सिद्धान्तलाई छोडेर नेपाली कम्युनिस्ट पार्टीको प्रादुर्भाव गर्नुभएको छ। तत्कालीन समयमा नेकपा एमालेबाट समेत बहिर्गमन भइसकेपछि डाक्टर भीम रावलले निर्माण गरेको मातृभूमि जागरण अभियान, त्यो अभियानलाई समेत उनले नेपाली कम्युनिस्ट पार्टीमा अवतरण गराउनु भएको छ। यति मात्र होइन, अन्य विभिन्न ससाना वाम घटकहरू पनि ध्रुवीकरण भएका छन् र उनीहरू एक ठाउँमा उभिएका छन्। विडम्बना भन्नुपर्छ, नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा, राम कार्की, त्यसैगरी सुदन किराती लगायतका नेताहरू चाहिँ बाहिरिएका छन्। नेकपा एकीकृत समाजवादीबाट समेत पनि घनश्याम भूषाल लगायतको टिम, विजय पौडेल लगायतको टिम चाहिँ आज बाहिर छ र एकीकृत समाजवादीबाट किसान श्रेष्ठ, रामकुमारी झाँक्री लगायतको टिम नेकपा एमालेमा प्रवेश गरेको अवस्था छ। नेपालमा जुट्ने र फुट्ने त मौसम परिवर्तन जस्तै हुन्छ, तर यस पटकको यो जुटाई पछिल्लो समय नेकपा एमाले माथिका लागि एउटा निकै ठुलो समस्या सिर्जना हुन सक्छ भन्ने खालको बहस र छलफल चलिरहेको छ। दर्शकहरू, जेनजी विद्रोहले एउटा पाठ सिकाएको छ, छिन्न भिन्न होइन, मिलेर राष्ट्रहितको पक्षमा काम गर्नुपर्छ। तर दलहरू र नेपालका राजनैतिक प्रमुख राजनैतिक घटकहरू जनता केही पनि होइनन्, नागरिक केही पनि होइनन्, हामीले जे भन्यो जे गर्यौं त्यो नै सर्वेसर्वा हो र त्यो नै ठिक हो भन्ने जुन एउटा गलत डाइरेक्सनमा, गलत बाटोमा गइरहेका थिए, त्यसलाई काबुमा ल्याउनका निम्ति भदौ 23-24 को एउटा विद्रोहले आज उनीहरूलाई चाहिँ एक ठाउँमा उभिनका निम्ति प्रेरित त गरेको छ। तर सकिने वा सच्चिने भन्ने खालको एउटा जटिल लडाइँमा चाहिँ यतिखेर राजनैतिक दलहरू छन्। भीम रावलको नेपाली कम्युनिस्ट पार्टीमा इन्ट्रीपछि सुदूरपश्चिममा एक किसिमको उत्साह छाएको छ, देख्न सकिन्छ। सुदूरपश्चिममा समेत छिन्न भिन्न भएका पार्टीका नेता कार्यकर्ताहरू अब नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुने गरी उनीहरू हौसिएका छन्। नेकपा एमालेको केन्द्रीय सदस्य समेत छोडेर बाजुराबाट प्रकाश बहादुर शाह लगायतका नेताहरू, अछामबाट धेरै नेताहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको दृश्य हिजो पनि देखिएको छ। यसभन्दा अगाडि 2079 मङ्सिर 4 को निर्वाचनमा समेत एउटा दुईटा मात्रै प्रतिनिधि सभामा सिट जित्न सकेको नेकपा एमाले प्रदेश सभामा समेत जम्मा दुई तीनवटा मात्रै सिट जित्न सकेको थियो सुदूरपश्चिमबाट, जहाँ भीम रावलको छाया, भीम रावलमाथि कुठाराघात गर्दा र उनलाई टिकट नदिँदाखेरि र केपी ओलीको इगोका कारणले गर्दाखेरि सुदूरपश्चिममा एमाले कमजोर भएको भन्ने भाष्य निर्माण भएकै थियो। आजको यो जटिल चुनौती र परिस्थितिका बीचमा नेकपा एमालेका कर्ण थापाले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको छ। हो, दलमा रहेका व्यक्तिहरूलाई मिलाउन नसक्दाखेरि, उनीहरूलाई चाहिँ इगोको तरिकाले हेर्दाखेरि, धम्क्याउँदाखेरि, त्रासमा राख्दाखेरि र बाहिर निकाल्ने प्रपञ्च र कुचेष्टा गर्दाखेरि नेकपा एमाले सङ्गठित होइन, कमजोर हुने दिशामा छ सुदूरपश्चिममा भनेर उनले त्यो आशयसहितको स्ट्याटस पनि लेखेका छन्। भन्दा सुदूरपश्चिममा आज नेकपा एमालेको हैसियत बिस्तारै बिस्तारै खुइलिँदै जाने र कमजोर बन्दै जाने भन्ने खालका चर्चा र परिचर्चा यतिखेर सामाजिक सञ्जालदेखि लिएर आम नेता कार्यकर्ताहरूमा यत्रतत्र चलिरहेका छन्। हुन त लेखराज भट्ट लगायतका नेताहरू, झपट बोहरा लगायतका नेताहरू नेकपा एमालेमा छन्, तर लेखराज भट्टको पृष्ठभूमि हिजो नेकपा माओवादी केन्द्रको पृष्ठभूमि हो र त्यहीबाट पनि उनैलाई छोडेर पनि कतिपय नेता कार्यकर्ताहरू पूर्ववत माओवादीमा फर्किएका छन् भने नेकपा एमाले माथि वितृष्णा र पूर्ववत एमालेहरूले पनि लेखराज भट्टमाथि निकै ठुलो वितृष्णा र विष वमन ओकलिरहेको देख्न सकिन्छ। यसरी आज नेपाली कम्युनिस्ट पार्टी एकीकरण भइसकेपछि एक ठाउँमा नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ विभिन्न वाम घटकहरू अटाइसकेपछि, जोडिसकेपछि अब कम्युनिस्टको यो ध्रुवीकरण कहाँसम्म पुग्छ र यसले के सन्देश दिन खोजेको छ भन्ने खालको एउटा आम नेपाली नागरिकमा चर्चा र चासोको विषय छ।